नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुल्मीमा सुन्तला बिक्रीबाट मनज्ञ आम्दानी, बजारीकरणको लागि कुनै समस्या नभएको कृषकको भनाई। गुल्मी सुनचाँदी व्यवसायी संघको 8औं वार्षिक साधारण सभा सम्पन्न, संस्थाको कामको उच्च प्रशंसा। 5 महिनामा 13 अर्ब 8 करोडको विद्युत भारत निर्यात। कार्तिकमा 1 अर्ब 87 करोडको विद्युत भारततर्फ निर्यात। र ताली बजाउन नभएर काम गर्न आएको प्रधानमन्त्री ओलीको भनाई, सामाजिक सद्भाव कायम गर्न आवश्यक।
स्वास्थ्य तपाईको सेवा हाम्रो। Shubhalakshmi pharma and clinic, Resunga नगरपालिका 1, अस्पताल लाइन, तमघास, गुल्मी। फोन नम्बर 079520491। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मीका किसानले सुन्तला बिक्रीबाटै लाखौं रुपैयाँ आम्दानी गर्न थालेका छन्। पुर्खौली पेसाको रूपमा रहेको सुन्तला आजकल नगदे बालीमा परिणत भएसँगै किसानको आम्दानी बढ्न थालेको हो।
गुल्मीको धुरकोट गाउँपालिका 1 नयाँ गाउँका किसानको मुख्य पेसा नै सुन्तला खेती हो। यो वर्ष यहाँका किसानले करिब 3 करोडको सुन्तला बिक्री गरेका छन्। सुन्तलाको उत्पादन बढेसँगै किसान पनि खुसी भएका छन्। गत वर्ष 7,20,000मा बिक्री भएको सुन्तला बगैँचा यो वर्ष 7,95,000मा बिक्री भएको किसान खुमबहादुर पुन बताउनुहुन्छ।
अब 7,95,000मा छोडियो र पोहोर चाहिँ अब 7,20,000 पोहोर परेको, परार चाहिँ ठेक्का दियो 4 लाख दियो।
नयाँ गाउँबाट प्रति केजी 75 रुपैयाँसम्म सुन्तला बिक्री हुने गर्दछ। अधिकांश किसानले सुन्तलाको सिङ्गो बगैँचा नै बिक्री गरेका छन्। यहाँको सुन्तला स्थानीय बजार हुँदै सदरमुकाम तमघास, सन्धिखर्क, बुटोल लगायतका स्थानमा पुग्ने गर्दछ। सुन्तला बिक्रीबाट भएको आम्दानीले आफूहरूको दैनिकी बदलिएको किसान टिकाबहादुर हमाल बताउनुहुन्छ।
13 रोपनी जग्गामा लगाएको छु, 250 बुटा छन्। अब 8-10 लाख सालमा पर्छ अनि सुन्तला बुटोल जान्छन्।
सुन्तलाको बजारीकरणको लागि कुनै समस्या नभएकोले पालिकाले आवश्यक मल, बिउ, औषधि, सिँचाइ लगायतका पक्षमा सहयोग गरेको धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल बताउनुहुन्छ।
खास गरेर चाहिँ बेला बेलामा आउने विभिन्न सङ्क्रमण रोगहरूको बारेमा प्लस चाहिँ उन्नत खालको र व्यावसायिक रूपमा अगाडि बढाउनका लागि त्यस्ता बिरुवा वितरणको कार्यक्रम, बिरुवा उत्पादनको कार्यक्रम लगायत सिँचाइ र अन्य कुराहरूमा पनि हामीले गाउँपालिकाको आवश्यक सहयोग गरेका छौँ। त्यसकारण
यो वर्ष गुल्मीमा झन्डै 15 करोडको सुन्तला निर्यात हुने अनुमान गरिएको छ। तर सुन्तलामा लाग्ने रोग, बिरुवा पहेँला हुने, माउबोट सुक्ने, जरा कुहिने, टुप्पा सुक्ने जस्ता समस्याको समाधानमा राज्यले चासो दिनुपर्ने माग किसानको रहेको छ।
गुल्मी सुनचाँदी व्यवसायी संघको 8औं वार्षिक साधारण सभा तथा चौथो जिल्ला अधिवेशनको कार्यक्रम सम्पन्न भएको छ। शनिबार सदरमुकाम तमघासको बाल मन्दिरमा कार्यक्रम गरिएको हो।
जिल्लामा रहेका सुनचाँदी व्यवसायीहरूको साझा संस्था गुल्मी सुनचाँदी व्यवसायी संघ पनि अन्य उद्योग वाणिज्य संघ, चेम्बर अफ कमर्स जस्तै सामाजिक कार्यमा सक्रिय देखिएको अध्यक्ष रामु सुनारले प्रस्तुत गर्नुभएको प्रतिवेदनले छर्लङ्ग पारेको छ। अध्यक्ष रामु सुनारद्वारा प्रस्तुत प्रतिवेदनमा कोरोना महामारीकालमा जिल्ला अस्पताल गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनका लागि संस्थागत रूपमा रु 51,000 सहयोग गरिएको, सुनचाँदी व्यवसायी कर्मी मृगौला पीडितहरूलाई रु 75,000 सहयोग गरिएको, बाढी पहिरो आगलागी जस्ता दैविक प्रकोप तथा विपदहरूमा सहयोग गरिएको उल्लेख गरिएको छ। यसका साथै संघले उपभोक्ताहरूका लागि ग्राहक वा समाजमा भए गरेका लुटपाट तथा चोरीका घटनाहरूमा सुनचाँदी गहना खोजी कार्यमा उल्लेखनीय सहयोग गरेको बताउनुभयो। व्यवसायीहरूलाई सहज सेवा दिने उद्देश्यले व्यवसाय संघको पहलमा नापतोल विभागसँग समन्वय गरी समितिको कार्यालयबाटै नापतोल चेक जाँच गरिँदै आएको बताउनुभयो।
आफ्नो पेसागत हकहितको साथै सामाजिक क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आएको छ। जिल्लाभरिका व्यवसायीहरूको ढुक्कसँग व्यवसाय गर्ने वातावरण सुनिश्चितताको निम्ति यस संस्थाले पटक पटक जिल्ला प्रशासन तथा जिल्ला प्रहरी कार्यालयमा समन्वय गर्ने कार्यलाई निरन्तर दिँदै आएको छ। यस संस्थाले व्यवसायीहरूकोसँग सम्बन्धित नभई उपभोक्ता मैत्रीलाई ध्यानमा राखी ग्राहक वा समाजमा भए गरेका लुटपाट तथा चोरीको घटनाको सुनचाँदी गहनाको खोजी कार्यमा उल्लेखनीय सहयोग गरेको छ।
अधिवेशनको प्रमुख अतिथि लुम्बिनी प्रदेशका सांसद तथा पूर्व मेयर डिल्लीराज भूषालले उद्घाटन गर्नुभएको थियो। अधिवेशनको उद्घाटन गर्दै सांसद भूषालले सुन चाँदी व्यवसायीहरूलाई एकताबद्ध भई व्यावसायिक हक हितका लागि एकताबद्ध हुन आग्रह गर्नुभयो। उहाँले व्यावसायीको हक हितका लागि संस्थागत रूपमा एकताबद्ध हुँदा राज्यले सम्बोधन गर्न सहज हुने उल्लेख गर्नुभयो। सुन चाँदी व्यवसाय अत्यन्त महत्त्वपूर्ण व्यवसाय भएको भन्दै ग्राहकमा विश्वास र इमान्दारिता बनाइराखे दिगो रूपमा व्यवसाय सञ्चालन गर्न सहज हुने बताउनुभयो। व्यवसायीहरूको राज्यले संरक्षण गर्नुपर्ने भन्दै सरकार जनताप्रति वफादार बन्नुपर्ने बताउनुभयो।
अर्को कुरो, तपाईँहरूको पेसालाई राज्यले संरक्षक हामी राज्यले दिनुपर्छ। 22,000 व्यवसायी भन्नुभयो, 2 लाख चाहिँ नि मजदुर, एउटा कालीगढ खाने मजदुरहरू हुन् तिनीहरू। तिनको पेसा धराशायी हुँदा ठुलो मार पर्छ। आज युवा जाति सबै बाहिर र तपाईँहरू पनि आफ्नो अनुशासित, आफ्नो नैतिकता नबेच्नुहोला, अनुशासित रहनुहोला, इमान्दारता व्यवहार गर्नुहोस्, एक दिन पालो आउला।
विशेष अतिथि प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले कानूनको परिधिमा रहेर व्यवसाय सञ्चालन गर्न गर्दै शुद्धता र गुणस्तरमा विशेष ख्याल गर्न आग्रह गर्नुभयो। समय समयमा सम्बन्धित निकायबाट नापतोलमा प्रयोग हुने ढक, तराजु, काँटाहरूको परीक्षण र नवीकरण गर्ने सुझाव दिँदै बिल बिजक जारी गर्दा ध्यान दिन आग्रह गर्नुभयो।
र यहाँहरूले आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने र बाह्य सुरक्षा व्यवस्थापनको लागि यहाँहरूले जुन व्यवसाय गर्नुभएको छ ढुक्कको साथ गर्नको लागि हामीले आवश्यक सुरक्षा, बाह्य सुरक्षा मिलाउने पनि मैले यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
माग अनुसारको सुन आपूर्ति राज्यले गर्नुपर्ने भन्दै प्रशासनले सुरक्षामा विशेष ध्यान दिएकाले ढुक्कका साथ व्यवसाय गर्न आग्रह गर्नुभयो। नापतोलमा सम्झौता नगर्न आग्रह र कालीगढहरूको उचित ज्यालामा ध्यान दिन आग्रह गर्नुभयो। नेपाल सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय सदस्य ताराबहादुर सुनारले सुनचाँदी व्यवसायीहरू उत्पादनकर्ता र लगानीकर्ता दुवै भएको भन्दै देशमा राजनैतिक आमूल परिवर्तन भए पनि आर्थिक क्रान्ति हुन नसकेको बताउनुभयो। उहाँले राज्यका नीति व्यवसायी मैत्री नभएको भन्दै स्थायी कला संस्कृतिसँग जोडिएको आभूषणलाई विकास र प्रवर्धनका लागि राज्यले विशेष ध्यान पुर्याउन आग्रह गर्नुभयो। परम्परागत पेसा व्यवसायलाई संरक्षण गर्नुपर्ने भन्दै अहिले देशमा 22,000 सुनचाँदी व्यवसायी र 2 लाख कालीगढहरू रहेका बताउनुभयो। सीतापुर माविका पूर्व विद्यार्थी घनश्याम कृष्णमूर्ति महाराजलाई विद्यालयमा स्वागत गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण कणेलले बताउनु भएको छ। अध्यक्ष कणेलका अनुसार घनश्याम कृष्णमूर्ति महाराज कक्षा 5 सम्म यस विद्यालयमा औपचारिक शिक्षा अध्ययन गरी वृन्दावनमा संस्कृत शिक्षामा पीएचडी उपाधिको लागि अध्ययन गरिरहनु भएको छ। साथै घनश्याम कृष्ण महाराज यतिखेर भागवत कथावाचकको रूपमा रहनुभएको र ज्योतिषशास्त्रमा पनि राम्रो ज्ञान रहेको छ। अध्यक्ष कणेलले बताएअनुसार बाल ब्रह्मचारी गुरुले आफ्नो मन्तव्यको क्रममा विद्यार्थीहरूलाई धर्म, संस्कृति र आध्यात्मिक जागरणको बारेमा प्रकाश पार्नु भएको थियो। हाम्रो आग्रहमा आफूले पढेको विद्यालयमा सपरिवार उपस्थित भई साना साना विद्यार्थीको पढाइमा हौसला बढाउन पुरस्कार वितरण तथा विद्यालयलाई 50,555 आर्थिक सहयोग घोषणा गर्नुभएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारू आम्दानी गरेको छ। साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ भने मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपैयाँको मात्र निर्यात भएको छ। भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 78 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरिएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्ने व्यक्ति भएको दावी गर्नुभएको छ। उहाँले आफू ताली बजाउन मात्र नभई काम गरेर परिमाण निकाल्न आएको स्पष्ट पार्नु भएको छ। शनिबार विश्व ध्यान दिवसको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्ने बताउनुभयो। उहाँले ध्यान दिवसलाई औपचारिक दिवसको रूपमा नभई जीवन पद्धतिको रूपमा अपनाउनु पर्ने बताउनुभयो। जनकपुर बोल्ट्सले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेको छ। हाई स्कोरिङ खेलमा लाहिरु मिलान्थाले 87 रन बनाएपछि सुदूरपश्चिमले दिएको 185 रनको लक्ष्य जनकपुरले 4 बल अगावै 5 विकेट गुमाएर पूरा गरेको हो। सुदूरपश्चिम विरुद्ध लिग चरण र क्वालिफायर 1मा बेहोरेको हारको बदला फाइनलमा लिँदै जनकपुर च्याम्पियन बनेको हो। फाइनल अघि मिडियासँगको कुराकानीमा जनकपुरका कप्तान आसिफ शेखले फाइनलमा राम्रो क्रिकेट खेल्ने बताउनु भएको थियो। उहाँले भने जस्तै फाइनलमा जसले राम्रो विकेट खेल्यो उसैले जित्यो। बलिङमा सुरुमा रन खर्चिए पनि पुनरागमन गर्दै सुदूरपश्चिमलाई 184 रनमै रोकेपछि जनकपुरले जवाफमा उत्कृष्ट ब्याटिङ गर्दै खेल जितेको हो।
जनकपुरलाई च्याम्पियन बनाउन मिलान थाले फाइनलमा उत्कृष्ट ब्याटिङ गरे। उनले 49 बल खेल्दै 9 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 87 रन बनाएका हुन्। पहिलो विकेटका लागि मिलान्था र कप्तान आसिफ शेखले 73 रनको साझेदारी गरेका थिए। आसिफले 7 ओभरको अन्तिम बलमा आउट हुनुअघि 19 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै 33 रन बनाए। यस्तै हर्षक थाकरले अभिजित 30 रन जोडे। थाकरले 24 बल खेल्दै 2 छक्का प्रहार गरे। 1 डाउनमा ब्याटिङमा आएका मोहम्मद मोहसिनले 9 रन बनाएर आउट भए। जिमी निसम 4 र आकाश त्रिपाठी 2 रनमा आउट भए। विजयी रन प्रहार गरेका मयन यादव 2 रनमा अभिजित रहे। बलिङमा सुदूरपश्चिमका स्कट कुगेलेन, कप्तान दिपेन्द्र सिंह एरी, सेफ अली जेब र ईशान पाण्डेले समान 1 विकेट लिए। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा सुन्तला बिक्रीबाट मनज्ञ आम्दानी, बजारीकरणको लागि कुनै समस्या नभएको कृषकको भनाई। गुल्मी सुनचाँदी व्यवसायी संघको 8औं वार्षिक साधारण सभा सम्पन्न, संस्थाको कामको उच्च प्रशंसा। 5 महिनामा 13 अर्ब 8 करोडको विद्युत भारत निर्यात। कार्तिकमा 1 अर्ब 87 करोडको विद्युत भारततर्फ निर्यात। र ताली बजाउन नभएर काम गर्न आएको प्रधानमन्त्री ओलीको भनाई, सामाजिक सद्भाव कायम गर्न आवश्यक। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।